स्क्रिनमा देखिरहनु भएको छ साथीहरू, यस्तो खालको रमाइलो भिडियो बनाउनको निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला र सेयर गरिदिनु है। सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रिन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु, तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु। र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि जुन प्लसको मार्क देख्नु भएको छ, न्यू प्रोजेक्ट भन्छ, यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जसमध्ये हामीले जुन प्लसको मार्कमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि धेरै फ्रेमहरू आउँछन् हाम्रो अगाडि, जसमध्ये कुन साइजको भिडियो बनाउने हो त्यो आधारमा हामीले फ्रेम सिलेक्ट गर्नुपर्ने हुन्छ। र योभन्दा अगाडि जुन भिडियो देख्नुभयो त्यस्तो खालको भिडियो बनाउनको निम्ति हामीले प्रयोग गर्ने फ्रेम भनेको 9:16 एस्पेक्ट रेसियोवाला फ्रेम हो। त्यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामीले एउटा ब्याकग्राउन्ड राख्छौँ। जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन, त्यस्तो आवश्यकता अनुसार 12, 15, 20 सेकेन्ड यसलाई राख्न सक्नुहुनेछ। यसलाई तपाईँ लामो छोटो बनाउन सक्नुहुनेछ। ओके गरियो। त्यसपछि यसको माथि एउटा रेड स्क्रिन, रातो स्क्रिन भएको भिडियो एड गर्नुपर्ने हुन्छ र त्यो एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्नेमा क्लिक गर्छौँ र हामीले त्यो एउटा भिडियो एड गर्छौँ जुन तपाईँले देख्नुभयो। यो भिडियो एड गरेको छु र यो भिडियो तपाईँले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। यो भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। रेड स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिनेछु। तपाईँहरूले त्यो डाउनलोड गर्नुहोला र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी लिनुहोला। थोरै भिडियो क्लिप्स राखिदिएको छु र कैँचीको छेउको एउटा बक्स छ त्यसमा क्लिक गर्छु र पहिलो अप्सनमा क्लिक गरिदिन्छु। खास गरी यो रेड स्क्रिन छ, यसको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो। त्यसपछि जुन रेड स्क्रिन छ त्यसलाई हामीले हटाउनु पर्ने हुन्छ। हटाउनको निम्ति भर्खरै मात्रै एड गरेको रेड स्क्रिन छ त्यसलाई मैले क्लिक गरेँ। त्यसपछि धेरै अप्सन आउँछन्, जसमध्ये क्रोमा की भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि माथि इनाबेल भन्ने अप्सन देख्नु भएको छ, त्यसमा क्लिक गरेँ। जुन तपाईँले देख्नुभएको छ रेड स्क्रिन हटेको छ र ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखेको छ र हातको कलर थोरै चेन्ज भएको छ। त्यसको लागि थोरै तपाईँहरूले सेटिङ मिलाउनुहोस्, यता सेटिङ मिलाएर यसलाई टक्कै सेटिङ मिलाउनुहोस्, त्यस ओके गर्नुहोस्। त्यसपछि यसको माथि तपाईँले कसको भिडियो एड गर्ने हो होइन, त्यो तपाईँले जसको पनि भिडियो एड गर्न सक्नुहुनेछ। र मैले एउटा भिडियो एड गरेर देखाउँदैछु, तरिका एउटै हो। र त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि अघि नै चाहिँ धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्नेमा क्लिक गरेर हामी ग्यालेरीभित्र जान्छौँ। त्यसपछि जसको पनि भिडियो एड गर्न सक्छौँ र मैले तपाईँहरूमा चाहिँ एउटा भिडियो एड गरेर देखाउँदैछु, जुन एउटा भिडियो एड गरेँ र तपाईँले यहाँनिर राखिदिनुहोस्। यसको थोरै यसको साइज सानो बनाइदिनुहोस्, यहाँनिर राखिदिनुहोस् होइन। त्यसपछि यता देखिने चाहिँ एउटा अप्सन छ, थ्री डट छ यहाँ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि सेन्ड टु ब्याक भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्, जुन भिडियो पछाडि गएको छ र तपाईँहरूले यसलाई ठिक्कै यहाँनिर राख्न सक्नुहुनेछ। त्यसपछि पछाडि हेर्न जानुहोस् र यहाँ हेर्न आउँदा जुन तपाईँले देख्नु भएको छ भर्खरै एड गरेको भिडियो बराबरमा ब्याकग्राउन्डलाई कटिङ गरेर फालिदिनुहोस्। अब हामीले सेभ गर्दा त्यति मात्रै हुन्छ र थोरै म तपाईँहरूलाई प्ले गरेर देखाइदिन्छु।
र भिडियो तयार भइसकेको छ, रमाइलोको लागि हो, धेरैजना साथीहरूलाई जानकारी पनि होला, तर पनि जानकारी नहुने साथीहरूले यसरी भिडियोहरू बनाएर अपलोड गर्न सक्नुहुनेछ। र अब भिडियो तयार भइसकेको छ र तयार भइसकेपछि यसलाई अब हामीले ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। ग्यालेरीमा सेभ गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन छ, सेयरको बटनमा क्लिक गर्छौँ। त्यसपछि स्पोर्ट भन्ने अप्सन आउँछ। स्पोर्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि हाम्रो ग्यालेरीमा सेभ हुन्छ। ग्यालेरीमा सेभ भइसकेपछि यसलाई विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती मगर अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रिन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि green screen video download link भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै।